शिक्षालयको 22औं स्थापना दिवसको अवसरमा उपस्थित भएर यहाँहरूसँग परिचित हुने अवसर प्राप्त गर्दा आफूलाई गौरवान्वित ठान्दछु। यो अवसरका लागि शिक्षालयका प्रमुख सहित सम्पूर्ण आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। भूगोलको दृष्टिकोणले यो शिक्षालय रणनीतिक ठाउँमा छ, हामी सबैले बुझेकै छौँ। त्योभन्दा महत्त्वपूर्ण विषय नेपाल प्रकोप जोखिमको दृष्टिकोणले संवेदनशील स्थानमा छ। बर्खा अथवा हिउँदको कुरा नै किन नगरौँ, अथवा भूगोलको हिसाबले हिमाल, पहाड र तराई तिनवटै क्षेत्रमा हुने प्रकोपका दृष्टिकोणले हामी एकदमै संवेदनशील स्थानमा छौँ। यस्तो लाग्छ प्रकोप नेपालको डिएनए हो, नेपालको डिएनएमा छ। यसको व्यवस्थापनका लागि पूर्व तयारीमा लगानी गर्न, मनज्ञ हिसाबले लगानी गर्न सक्ने अवस्थामा छैनौँ हामी। रिसोर्स क्रन्चको अवस्था सधैँभरि भइरहन्छ। त्यसैले हाम्रो लागि सबैभन्दा प्रथम र अन्तिम महत्त्वपूर्ण, प्रथम र अन्तिम विकल्प भनौँ अथवा बुद्धिमत्तापूर्ण कार्य भनेको उद्धार र राहतमा हामी कति व्यवस्थापकीय हिसाबले चुस्त बन्न सक्छौँ भन्ने नै हो। यस सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न स्थानमा रहेका सङ्गठनका युनिटका साथीहरूले गर्नुभएको उत्कृष्ट र स्मार्ट कार्य वास्तवमा उदाहरणीय छ, प्रशंसनीय छ। त्यस सन्दर्भमा सम्पूर्ण विपद व्यवस्थापन कार्यमा खटिनुहुने यो स्वयं शिक्षालय र देशका विभिन्न स्थानका सम्पूर्ण सशस्त्र प्रहरी बल नेपालका सकल दर्जामा रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। श्रद्धेय प्रमुख अतिथिज्यू, देशमा अघि मैले निवेदन गरेँ, प्रकोप जोखिमको दृष्टिकोणले हामी संवेदनशील अवस्थामा छौँ। प्रकोपको समयमा यो संस्थाप्रति आम नागरिक र हामी जस्ता सरोकारवालाहरूले धेरै अपेक्षा गरेका हुन्छौँ, तर त्यो अपेक्षा र यथार्थताको बिचको सन्दर्भको कुरा गर्ने हो भने एक किसिमको प्याराडक्स चाहिँ छ। विपद व्यवस्थापनमा खटिने जनशक्तिहरूले स्रोत, साधन सहितका अन्य सीमितताहरूको बिचमा काम गरिरहेका छन्, तर पनि उत्कृष्ट नतिजा दिन सफल छन्। त्यस हिसाबले पनि उनीहरूप्रति हामी कृतज्ञ हुनुपर्दछ। स्रोत साधनको दृष्टिकोणले भनौँ अथवा अन्य सन्दर्भमा कुरा गर्ने हो भने यस्तो लाग्छ, एकजना राजनीतिक दलका प्रमुखले संसदमा कुनै दिन बोलेको सम्झना छ मलाई, उहाँबाट सापटी लिएर यहाँ राख्न चाहन्छु। उहाँले भन्नुभएको थियो, नाम भने सुब्बिनी के खाएर उभिनी भनेर भन्नुभएको थियो उहाँले। यो विपद व्यवस्थापनमा खटिने जनशक्तिको अवस्था वास्तवमा त्यस्तै त्यस्तै छ। त्यसैले म निवेदन गर्न चाहन्छु, सङ्गठन प्रमुखज्यूकै उपस्थितिमा आज हामी यो कार्यक्रम स्थापना दिवस मनाइरहँदा यो र योसँग सम्बन्धित यस्तै काममा खटिने अन्य देशभरिका अन्य युनिटहरूलाई साधन, स्रोत र जनशक्तिले युक्त बनाएर स्मार्ट अर्गनाइजेसनको रूपमा डिजास्टर म्यानेजमेन्टको हिसाबले सेन्टर अफ एक्सिलेन्सको रूपमा डेभलप गर्ने अवसर मिलोस्, यहाँको नेतृत्वदायी भूमिकाको अपेक्षा गर्दछौँ। यसै पनि 22औं स्थापना दिवस चलन चल्तीको भाषामा भन्दा यो जेनजी उमेरको यो शिक्षालाई आगामी दिनमा थप परिष्कृत र थप सुविधा सम्पन्न बनेर जान सकोस्, त्यो वातावरण निर्माण होस् भन्ने कुरा, त्यो अपेक्षा, आग्रह र अनुरोध व्यक्त गर्दै यो स्थापना दिवसको अवसरमा यस शिक्षालयका प्रमुखज्यू, समादेशकज्यूसहित सकल दर्जाका सम्पूर्ण साथीहरूलाई स्थापना दिवस तपाईँहरूको बर्थडेको दिन तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूबाट अझ उत्कृष्ट कार्य सम्पादनको अपेक्षासहित म यो कार्यक्रममा समयका लागि पुनः आयोजक साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रद्धेय प्रमुख अतिथिज्यूलाई पुनः चितवन जिल्लामा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।